आज माघ 1 गते सैनिक मञ्च टुँडिखेलमा माघे सङ्क्रान्ति उत्सव हेर्न पुगेका थिएँ। टुँडिखेल स्थित कृत्रिम पहाड झैँ देखिने ढिस्कोको अंश अब करिब करिब 10% मात्रै बाँकी देखिन्छन्। मेला भर्न आएकाहरू मेरो अनुमानमा करिब टुँडिखेलभित्र 40,000को हाराहारीको चहलपहल हेर्न ढिस्को चढी चौरका गतिविधि हेर्नेको जमातै रहेको देखियो। मेलामा अत्याधिक 80 भन्दा बढी मात्रामा तराईवासीको उपस्थिति देखिन्छ। भिडियो खिच्दै बाहिरतिर निस्किँदै थिएँ। 81 एनएसी अर्थात् आरएनएसी बिल्डिङ अगाडितिरको टुँडिखेलको पश्चिम गेटमा अचानक प्रहरीसित जम्काभेट भएको झैँ तित्तर बित्तर भइरहेको दृश्य देखेँ र सिट्टी बजाउँदै थिए प्रहरीहरू। वास्तवमा गेटमा भिडलाई नियन्त्रण गर्न नसकेको हुँदा मान्छेहरू बच्चा बच्ची समेत पिल्सिएर घाइते हुन पुगेका थिए। पछि एम्बुलेन्समा घाइतेहरू लगेपछि हुल नियन्त्रणमा आएका थिए। यसैका दृश्य। यो घटना साँझको करिब 4:30 तिरको हो।
परिवारसँग बसेर रमाइलो गर्ने, खानपिन गर्ने रहेछन्, रमाइलो गर्न पनि उहाँहरूको मन थियो होला। तर के गर्ने, राष्ट्रले यो कुरालाई थारूहरू निर्देश हो, यो राजनीतिक घटना हो, यो तरिकाबाट समाधान गर्नुपर्ने हो। यही मञ्चबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु र साथै उहाँको समय अभाव छ, म एउटा के कुरा भन्न चाहन्छु। बुझ्ने कि नबुझ्ने, हामी सामान्य विकासको एउटा नागरिक भएर बाँच्न पाउने कि नपाउने, आफ्ना परिवारलाई भोग गर्न पाउने कि।
आजको पहिलो सेसनको कार्यक्रममा जय माघी, नमस्कार।
दाजु, अलि पछाडि यसो हावा खानिदिनु, भिड नगरिदिनु। है।
भनेको त फेरि कपडा।
फर्किन मासु चाहिँ मनी।
कहिले लडो लगाइसक्यो।
मरे आउँदैन हत्ती त।
यहाँहरूको पनि छ है, यहाँहरूको पनि छ। कहाँ? कहाँ खाएको हुन्छ?
जुत्ता चप्पल हो त्यस्तो दिन्छ।